नमस्कार, म कृष्णबहादुर तामाङ, यो गहना नारीको निर्माता। र म चाहिँ आज तपाईँहरूको सामु के भन्न आएको भने आज हाम्रो भाग 5 हाल्ने दिन हो र आज हामीले हालेनौँ, किनभने हामीले 15-15 दिनमा हालिरहेको थियो र हाम्रो टिम सबै सल्लाह गरेर अब चाहिँ हप्ता हप्तामा हाल्ने विचार गरेको छौँ र त्यसैले हामीले आज हाल्न सकेन, रोकेको छौँ। र तपाईँहरूले केही समय कुरिदिनु होला। र यो भाग 4 कसले हेर्नुभयो कसले हेर्नु भएन, हेर्नु भएको छैन भने हेरिदिनु होला। र तपाईँहरू कुन कुन ठाउँबाट कहाँबाट हेरिरहनु भएको छ र तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला र त्यसको जानकारी पनि गरिदिनु होला। राम्रो लागे राम्रो भनिदिनु होला र नराम्रो लागे नराम्रो भनिदिनु होला, किनभने हामीले यो नराम्रोको उस पनि के कहाँनिर बिग्रिएको छ, कहाँनिर के भएको छ त्यो तपाईँहरूले सल्लाह सुझाव दियो भने त्यसले हामीले सच्याउन मौका पाउनेछौँ। र त्यसैले यो 4 भागसम्म तपाईँहरूले 1 2 3 4 भागसम्म राम्रोसँग हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ र अझै पनि तपाईँहरूले माया गर्नेछौँ, हेर्नेछौँ भन्ने आशा देख्दछौँ। तपाईँहरूले नै हेरिदिनु भएन भने हाम्रो यो बनाएको कुनै ऊ पनि हुँदैन, किनभने हामी नयाँ मान्छे हौँ। अब हामी तपाईँहरूको दर्शकहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्ने हो र तपाईँहरूको माया र सल्लाह सुझाव पाएन भने हामी अगाडि बढ्न सक्दैन। एक चान्स हामीलाई पनि के गरेर देखाउने चान्स दिनुहोला र दिनेछ भन्ने म आशा व्यक्त गर्दछु। र तपाईँहरू सामु म धेरै कुरा पनि गर्न चाहन्न र हामी 5 भाग छिटै लिएर आउँदैछौँ। अब हामी हप्तैपछि हाल्ने जमर्को गरिरहेको छौँ र तपाईँहरूसँग यो गहना नारीको टिमबाट म माफी माग्न चाहन्छु, किनभने आज हामीले हाल्न सकेनौँ। अब हामी छिट्टै आउँदैछौँ र हप्ता हप्ता हाल्ने कोसिस गर्नेछौँ। र हाम्रो च्यानल कसले तपाईँहरूले सब्सक्राइब गर्नु भएन, सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र यति भन्दै म आज बिदा लिन चाहन्छु। नमस्ते।
पीडा हो कि पहिरन गहना नारीको, आफ्नै जिन्दगी आफैलाई भारी भो। पीडा हो कि पहिरन गहना नारीको। आँसुको नौतले कम्पनी खोलेछु आँखैमा, थकाइ लुटियो चौतारीमा, निन्द्रा रातैमा। हो गहना नारीको, गहना नारीको।